नमस्ते सबैजनालाई, स्वागत छ आजको यो चिलीगान्टेको भ्लगमा। हेर्नु न हजुरहरू, म चिलीगान्टे आज कहाँ आइपुगेँ भन्दाखेरि ल हेर्नुहोस् त भ्यू। यो ठाउँ चाहिँ तपाईँहरूलाई कहाँ हो कतिजनाले कमेन्ट गर्नुहुन्छ, एक एक मुठा निङ्गुरो अनि एक एक घरी केरा चाहिँ फ्रीमा हुन्छ यता। यहाँ चाहिँ च्याट्टसँगले तपाईँले हेर्नु न भ्यू चाहिँ यस्तो दामी छ, यस्तो दामी छ, कुरै नगरौँ। यता आउनुहुन्छ हाम्रो सन्देश सर। सन्देश सरले चाहिँ यहाँ के खाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। यो खाँदै गरेको नाम भनिदिनु सन्देश सर, के हो यो विशेष?
काश्मीरी।
काश्मीरी। तपाईँहरूले यो ठाउँ चाहिँ पत्ता लगाउनु भएन ल, म आफै भनिदिन्छु होइन। हाम्रो पाडाजुङ्गी लभ डाँडा।
लभ डाँडा हो यो।
ए यहाँ रहेछ नि त अनि आमामा, तपाईँले हेर्नु सक्नुहुन्छ न, लभ डाँडा फ्रेस जुस भनेर चाहिँ लेखेको रहेछ। हाम्रो दाजुले फेरि एकदम फ्रेस छ भाइ, यो चाहिँ एकदम राम्रो वीरगन्ज भनेर ठाउँबाट मगाएको भनेर चाहिँ च्याट्टसँगले हामीलाई चाहिँ फुर्काइहाल्नुभयो। त्यही भएर चाहिँ पिउँदैछौँ, कस्तो छ टेस्ट चाखौँ। सन्देश सर टेस्ट त गर्नु पऱ्यो न, टेस्ट नगरी तपाईँले हान्नुभयो त। लाजा। अनि एकदम राम्रो राम्रो फलफुल पाउँदो रहेछ। अनि यत्रो खर्च गरेर किनेको छ। अनि बुढो मान्छे कता छ, एक दुईवटा त गोजीतिर यिनीहरू त। सन्देश सर के गरौँ? यो ठाउँ चाहिँ कहाँ सन्देश सर भन्ने त, म त लोकेसन थाहा भएन त एक्ज्याक्टली। झापामा रहेको?
हो, झापा जिल्लाको।
झापा जिल्लाको
कमल गाउँपालिका,
कमल गाउँपालिका,
वार्ड नम्बर 5, एसियन हाइवेको ठ्याक्कै छेउमा लभ डाँडा।
एसियन एसियन हाइवे के
उहिले बच्चादेखि हामीले चटपटे खाने ठाउँ
यो अहिलेको। बाफरे, ल तपाईँले हेरिहाल्नुहोस्। तपाईँहरू पनि यदि लभ डाँडा फ्रेस जुस खानु चाहनुहुन्छ भन्दाखेरि चाहिँ ट्याक्क पाडाजुङ्गी चोकमा आउनुहोस्। हाम्रो दाजुको आफै 50 रुपियाँ हानिदिनु भयो, घाटा भयो यो त। ओहो। ए ल हस् हस् हस्, ल जय चिलीगान्टे। ल लभली, हामी चाहिँ एकछिन रेस्ट गर्दाखेरि दाइकोमा जुस खाएको एकदम बबाल छ। अब हाम्रो यात्राहरू धेरै छ। भ्यू चाहिँ हेर्नु न कस्तो दामी छ, लभली हेर्नु त। बाफ्रे बाफ, कुरै नगर्नु न त, यस्तो दामी यस्तो दामी। लोकेसन तपाईँले हेर्न सक्नुहुन्छ है, रतुवा पुल। हामी त फेरि एकदम डेन्जर कारमा आएको छौँ, साइकलवाला कार। फाइनली अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइसक्यौँ हजुरहरू होइन। अनि त्यहाँ हामीले जुस पनि खायौँ। जुस खाएको ठाउँ चाहिँ तपाईँहरूले देखिहाल्नु भएको थियो होला। सन्देश सरले चाहिँ भन्दै हुनुहुन्छ चोचेको मासु एकदम मिठो, धराने चोचे भन्दा कडा रहेछ भनेर खाँदै हुनुहुन्छ। यहाँ चाहिँ एकदम बेस्ट पाउँछ, किन भन्दाखेरि एकदम दमकको फेमस ठाउँ हो। थुक्पा चाउमिनको लागि चाहिँ एकदम बेस्ट छ। तपाईँहरू पनि आएर ट्राई गर्नु होला। हात खोला भन्ने ठाउँमा रहेको चाहिँ होटल चाहिँ होइन। अनि एकदम हामी चाहिँ जुस सुस खाएर पनि च्याट आइसक्यौँ। थोरै हाम्रो काम टाइम लाग्ने भयो तल, त्यो विशेष कामको लागि, जुन कामको लागि त्यो काम अलिक टाइम लाग्ने भएर सन्देश सरको पेटमा मुसा कुदो अरे, त्यही भएर हामी चाहिँ यहाँ चट्टसँगले एकदम बबाल थुक्पा चिसो। यता सन्देश सर हुनुहुन्छ।
ओभर ठुल्ठुलो छ त धराने पाइप जस्तो।
घामले हजुरहरू अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि सन्देश सर चाहिँ मेरो अगाडि हुनुहुन्छ। ए हेर्नु न नेचुरल कारमा हेर्नु त, अरू मान्छेहरू बाइकमा चट्टसँगले हिँडिरहेको छ। हेर्नु न बाइकमा हाम्रो चाहिँ नेचुरल कार। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि दमक र चुलाचुली बिचमा रहेको रतुवा पुल भनेर चिनिन्छ। अनि त्यहाँ छौँ। यति साह्रो गाह्रो भयो आज हाम्रो काम चाहिँ हुनु चाहिँ भयो, जे खुसी लाग्यो हाम्रो सन्देश सरले गर्दा मेरो कामहरू सफल भयो। तर अहिले 3:30 भइसक्यो, 10 बजी घरबाट हिँडेको, लास्टै गाह्रो भयो, गर्मीले भ्लग बनाउनु गाह्रो भइरहेछ। अब डाइरेक्ट अलिकति माथि भेटौँ है हजुरहरू। ल जय चिलीघान्टे। नेचुरल सन्देश सरको चाहिँ अर्ग्यानिक, यो चाहिँ 12,000को कार अहिले जमानामा चाहिँ 12,000मा किन्नुभएको अरे नेचुरल। अहिलेको चाहिँ एकदम डेन्जर कार। साह्रै पिसाबले चेपो सन्देश सर, तपाईँ त भ्लग बनाउँदै गर्नु है। लास्टै पिसाबले चेपो, दमकमा त पिसाब हेर्नु पनि खाइदिइहाल्छ 20 रुपियाँ। आइया गाह्रो। सन्देश सर बनाउँदै गर्नु है। गोठालाहरू पो छ कि पुलको तल बिताउनु पर्ने। ए के बोलेको मैले चाहिँ, सरी हजुरहरू सरी, गाह्रो बनाएँ नि त। एकछिनलाई क्यामेरा बन्द गरौँ ल, आकाशतिर फर्काम। ए हेर्नु न माथि चाहिँ सन्देश सर हुनुहुन्छ टक्कसँगले, यता माथि गाडी कुदिरहेको छ, सुन्नु न आवाज हुटुटुटुटुटु गरेर। हेर्नु त बादल देखाउँदा देखाउँदै के गर्नु। लास्टै घुम्यो सन्देश सरसँग आज, लास्टै घुम्यो आमामामा साइकलमा होइन दमक। हामी चाहिँ किन साइकलमा आएको भन्दाखेरि हामीसँग अटो भाडा नभएर चाहिँ होइन सन्देश सरसँग, तरै पनि किन अटो भाडा बचाएको भन्दाखेरि विशेष कामको लागि, के कामको लागि आएको भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई खुलाम्ला होइन। तर जस हाम्रो भनौँ न काम कुरा चाहिँ सक्सेस भयो, ढिलै भए पनि लास्टै गाह्रो भयो। हाम्रो सन्देश सरले माथि भ्लगिङ गर्दै हुनुहुन्छ, उहाँको पनि च्यानल भिजिट गर्नु होला तपाईँहरूले। आम्मामा, कति गाह्रो, कति गाह्रो नि, पसिनाले त थोप्रा त। ल ल ल, हेर त, ल हेर त, यो चिलिगान्टे टिकाराम भन्दा छिटो त चराचुरुङ्गी उठिसकेछ नि, सुन्नु त हजुरहरू। बिहानी पखको शीत सँगसँगै यो चिसो हावा, स्वच्छ हरियो परियो वातावरण, नेचुरल चराचुरुङ्गीको ब्याकग्राउन्ड म्युजिक सुन्नु पाउँदा अत्यन्तै गर्भवती फिल ठान्छु नि। हेर्नु न, अनि गुड मर्निङ सबैजनालाई, सबैजनालाई। हेर्नु न, मेरो त उठ्ने तरिकै यो छ। अहिले 7 बजेर 11 मिनट गइसकेको रहेछ। भर्खर उठेर यहाँ चरा धपाउन लागेको। हेर्नु न, बुवाले चाहिँ यो चराहरूलाई चरा भागोस् भनेर यसरी टाङ्नु भएको छ क्या। यो चार खुट्टी चाहिँ हाम्रो कोदोको बिउ छ। धान पनि गोड्ने बेला भइसक्यो, हेर्नु त ल, यति धेरै झार छ। अब सुरुवात मरिन्जेल कामले नछोड्दो रहेछ मान्छेले हजुरहरू। Good morning, have a nice day. आएको इङ्ग्लिस यति। अनि तपाईँहरूको दिन चाहिँ आज शुभमय बितोस् होइन। अनि हिजो चाहिँ यति साह्रो घुमियो, यति साह्रो घुमियो सन्देश सरसँग, कुरै नगरौँ। मैले चाहिँ भने सन्देश सरलाई च्याट्टोसँगले अटोमा जाउँ न त हामी भनेको थिएँ नि त सन्देश सरलाई। अनि सन्देश सरले चाहिँ भन्नुभयो, होइन अब धेरै खर्च पनि हुन्छ, प्लस फेरि अटो भनेको भनेको टाइममा आउँदैन, साइकलमै जानुपर्छ, बरु दुःख सुख मरेर पालै पालो कुदाम, तर साइकल भनेको आफ्नो हो नि त, जहाँ मन लाग्यो त्यहाँ बिसाउन सकिन्छ, जति बेर बस्नु मनले भन्यो त्यति बस्नु पाइन्छ भन्नुभयो। र यहाँदेखि चाहिँ हामी साइकलमा चढेर चुइँ हुँदै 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 बाह्रकोठे हुँदै कता कता दमक झापा उल्टोल साइकलमा। यति दुःख पाइयो यो हजुरहरू, हिजो यति दुःख पाइयो कुरै नगरौँ। विशेष एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण मेरो विशेष कामले गर्दा गएको थियौँ सन्देश सर म। कागजपत्र मिल्दैन, घरि नागरिकताको के जाति, घरि भोट लिस्ट चाहियो, घरि राष्ट्रिय परिचय पत्र, वाक्क लाग्यो, वाक्क लाग्यो। जे जस्तो भए पनि एकदम धेरै, एकदम धेरै, एकदम धेरै दुःखका साथ काम भयो, एकदम खुसी लाग्यो। लगभग हामी यहाँबाट 10 बजीतिर हिँडेको, 3 बजेर 37-38 मिनट त्यस्तै समथिङ कतिमा काम सकेको थियो हाम्रो। आमामामा, सरकारी काम कति गाह्रो हुँदो रहेछ। अलिकति जान्ने बुझ्ने मान्छे चाहिँ हुँदो रहेछ। म चिलिगान्टे पहिल्यै पढेको भए यसरी अरूको सहयोगै लिनु नपर्ने। हाम्रो सन्देश सर हिजो मेरो साथमा नभइदिएको भए मेरो चाहिँ काम चाहिँ यत्र पनि हुन्थेन। यता जा उता जा, यसो गर उसो गर, पढाइ चाहिँ हुनै पर्दो रहेछ। त्यसैले एउटा कुरा चाहिँ यति भन्छ चिलिगान्टेले, 10मा 3 चोटि फेल गर्नुभन्दा मेहनत गरेर पढेको भए, लपसपको चक्करमा फसेपछि त्यस्तै हुँदो रहेछ। त्यही कारणले गर्दा के भन्छु भने, अनि त्यो हुन्छ नि त, अहिले पढ्दै गरेको सासानो भाइ बहिनीहरूलाई चाहिँ के भन्छ नि चिलिगान्टेले, मजाले मिहिनेत गरेर पढ्नु है भाइ बहिनी, सासानो 14-15 वर्षको भाइ बहिनीहरूलाई भन्दैछु, नत्र चिलिगान्टेको जस्तै भाग्य हुन्छ, गाह्रो हुन्छ। जे त्यही भएको कारणले गर्दा अलिक मजाले पढ्नुहोस्, मिहिनेत गर्नुहोस् भन्छु होइन। जे हिजोको काम एकदम फाइनल सफल भयो, जुसहरू खाँदै थुक्पाहरू खाँदै जे रमाइलो भएको थियो हिजो। 2500 चाहिँ खर्च गरेँ खाँदा ओर्दा घुम्दा, अब काम भयो, खुसीले खाम सर खाम भन्ने टाइप पनि भयो। अनि सन्देश सरसँग झ्यापझुप खाइयो पनि, घुमियो पनि, काम भएको उपलक्ष्यमा ए चिसो एक्सट्रिम थुक्पा के के खाइयो खाइयो हजुर, बङ्गुरको मासु हालेको थुक्पा। अनि त्यही हो, जे जस्तो भए पनि। अनि आज चाहिँ निङ्ग्रो खोज्नु जाउँ भनेको, जङ्गल हेर्नुहोस् होइन, अनि यस्तो देखिएको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, हेरौँ के कसो हुन्छ। निङ्ग्रो खोज्नु जानुपर्ने छ, निङ्ग्रो केराहरू माथि सिम्बले भन्ने ठाउँ व्यापार छ, के गर्नु अल्छी गरेर हुँदैन, आउने बाटै त्यही छ चिलिगान्टेको। अनि हेरौँ के कसो हुन्छ होइन, जङ्गल जानु लागेको छु निङ्ग्रो खोज्नु। अनि भ्लगहरू आउने नै छ। टिकटकबाट धेरैजना आउनुभएको छ, एकदम खुसी लाग्छ। Thank you so much. टिकटकबाट आउनुहुने सबैजनालाई चिलिगान्टे गाउँ पछि आउनु भने निङ्ग्रो केरा चाहिँ दिन चाहन्छु, अरू केही दिन नसके पनि हजुर दाजुभाइ दिदीबहिनीले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुभयो, thank you so much भन्दै, नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब सेयर गर्नुहोस्, लाइक कमेन्ट भन्दै सबैजनालाई welcome. नयाँ जतिजना हुनुहुन्छ च्यानलमा टिकटकबाट आइराख्नुहुने सबैजनालाई पनि welcome भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, भोलिको भ्लगमा भेटौँ। निङ्ग्रो खोज्नु जानुपर्ने छ आज। जय चिलिगान्टे।